यो कपडा पटाउँदै के हो?
अँ भिनाजु, कपडा पट्याउँदै।
झोला पनि रेडी के हो यो?
म जान लागेको हो।
कहाँ जान लागेको?
जानु पर्यो भिनाजु।
कहाँ हो त जाने अहिले फेरि?
यसो डाँडातिर जाउँ कि भन्ने भइरहेछ क्या।
कहाँ डाँडा?
जानु पर्यो डाँडातिर।
के हो डाँडा? डाँडा भन्ने के डाँडामा हो जाने फेरि? कुन डाँडामा हो?
आजोली सुन्नुभयो होला त, टिकटकमा फेसबुकमा डाँडै डाँडा हुन्छ नि त, त्यही डाँडा जानु पर्यो भन्ने भइरहेछ।
ए त्यो डाँडो यहीँको डाँडो होइन, ऊ त्यो त काठमाडौँमा कीर्तिपुरको डाँडामा हो अरे।
ए म पनि त्यही जान लागेको कि भिनाजु।
हामी इन्डियामा चाहिँ, इन्डिया भए मान्छे कहाँ काठमाडौँ डाँडामा जान सकिने त अहिले?
त्यहाँ अरे भिनाजु, यहाँ इन्डियामा धेरै कमाइ छ अरे, महिनाको 2-3 लाख छ अरे, अनि यहाँ बसेर हुन्छ। अब त जाने हो आफू त।
ए 2-3 लाख रुपियाँ छ भनेर यो देशै छोडेर जान त भएन नि त फेरि।
अनि भिनाजु आफ्नै देशमा 2-3 लाख छ भने चाहिँ अर्का देशमा बसेर त्यो यस्तो दुःख गरेर को बस्छ यार। म त गएँ
त्यो जाने पनि तयारी गर्नु पऱ्यो, यति टाढाबाट जानुपर्ने चाहिँ अब डाँडामा जाने भन्ने आजै गएर हुने हो?
त्यो जान लागि कि भिनाजु, सबै गइआएर अनि भोलि ठाउँ पाएन नपाएन, आफूले पनि एक ठाउँ राखिराख्नु पऱ्यो त।
ए ठाउँ रोक्नको लागि जाने हो?
अँ ठाउँ
ए रोक्नको लागि त जाने हो। ऊ ल्याक्टो चाहिन्छ त, त्यो त ल्याक्टो छैन।
ल्याप्टो के ल्याप्टो
अँ के पकेर ल्याक्टोमा आउँछ अरे पैसा, डाँडामा त झर्ने त ल्याक्टोमा आउँछ
फेरि त्यो डाँडामा पैसा ल्यापटप नभएपछि पैसा आउनु अरे हो किन?
पैसा आउँदैन, ल्याक्टो चाहिन्छ।
ए ल्यापटप किन्न त बिर्स्या त भिनाजु मैले लेखा गएँ।
तेरो त त्यो गया कि अर्थ भयो त कि अर्थै भएन त्यो गएको।
नै बरु यस्तो गर्नु पऱ्यो कि ल्यापटप किन्नु पऱ्यो र बाइक जानु पऱ्यो कि जाउँ बरु पसल ल्यापटप किन्नु न, तपाईँ पनि जाउँ कि सँगै।
पहिला झोलाका पहिला ल्याक्टो किन्ने हो, पछि पूर्व तयारी गरेर हो कि जाने ठाउँ जाने।
नाइ भिनाजु, झोला लैजाउँ फेरि यहाँ किन आउन कि त्यो ल्यापटप किन्न सुई सुई गइजाउँ कि
त्यति हतार के छ भने अर्को महिनाबाट कमाइ हुन्न, यही महिना कमाउनु पर्ने के जरुरत छ त?
अर्को महिनाबाट फेरि ऊ हुन्छ त भिनाजु, त्यहाँ अरू सबै बसिरहेन त्यो भएर।
ए पहिलाका गयो भने पहिला कमाउनु, हामी पछि गए पछि कमाउला नि त।
नाइ भिनाजु, पछि ठाउँ पाइएन भने टेन्सन हुन्छ कि।
कहाँ झोला हाल्यो भने साँच्चै जाने हो रोक्नु?
साँच्चै हो कि भिनाजु?
यसो कहाँ हुन्छ यार, अहिले त यति छिटै कहाँ जान मिल्ने हो त? पहिला अरूलाई कमाउनु दियो, कसरी कमाउँछ हेरौँ, त्यसै जाने हो त।
होइन कि
अहिले कहाँ जाने हो त?
पछि भिनाजु ठाउँै पाइएन, पोस्ट पाइएन भने के पछि गइने ठाउँ नपाइन सक्छ।
कोही कसले भने सुने हो?
त्यो सबै त्यही त भन्छ नि त, त्यो सबै जुन पाइए त्यो डाँडातिर हामी पनि जानु परेन।
हे तेरो सल्लाह, त्यो हिजोका एउटा नेता नै त ऊ गरे क्या, भाषण गरे, भोट माग्नलाई भाषण गरे हो।
त्यो के त्यसले गफै दियो
त्यो गफै दिए के हो त्यो त पछि थाहा होला। अब कोही कमाउन पनि हुन्न, अब त्यसम्म पुगेका मान्छे कमाउनु पनि सक्छन्, कोही नकमाउन सक्छन्। अब नेता नै भोट माग्न लागि भाषण गरे होला, साँच्चै मान्न त भएन नि त। कसले कान लियो भने कान हेर्न जाने हो कि अब कान छाम्ने हो?
होइन भने त्यो त हो र सबै जुन त्यो डाँडातिर लाइन लागि जानु लाग्यो, त्यो भएर आफू पनि गइकन एक ठाउँ रोजिराख्यो भन्ने हो कि।
होइन होइन, त्यो भाषण गरे त्यो पछि हुनसक्छ भन्ने हो नि त्यो नेता नै। अब कोही कमाउन सक्छन्, कोही हुन पनि सक्छ कि पछिको कुरा पछि भयो भने जाउँला, 6-7 वर्षपछि भन्ने हो त, अहिले कहाँ हो त त्यो?
अनि सबै अहिले गइयो 6-7 वर्षपछि त केही
यी त अब खाली भए मान्छे जाने त हो नि त, खाली भए मान्छे जाने भए हामी त अहिले केही भएन, सानो काम खानाको लागि त छ नि त, अहिले खानाको लागि काम केही न, साफसफाइ त छ नि त, गाडी साडी धुने काम त छ त इन्डियामा, अरू केही नभए पनि।
ए साफसफाइ पनि दुःख धेरै छ। त्यहाँ ल्यापटप चलाइकन त्यति पैसा पाइन्छ अरे, त्यो भएर ल्यापटप किन्नु र पाइजाउँ कि भिनाजु, भिना मान्नुहुन्छ भने।
ल्याक्टो अहिले कहाँबाट हुने त? आया आज 15 दिन भयो, आज 15 दिनको लागि ल्याक्टो किनिसक्ने भए त मेरो अहिले 24वटा ल्याक्टो होइजाने चाहिँ 12 महिनामा
त्यसो भएपछि भिनाजु के नजान नै दिनुहुने अब त तपाईँले।
त। आज जा अब रन्दिनु त्यो पहिला बुझुला उहरूलाई, पछि गयो भने त्यो एकाने कान लियो भन्दा पछाडि फालाले जानु त भएन, पहिला आमा कान छाम्नु पऱ्यो। त्यस्तै हो, त्यो भाषण दिएको हो, त्यो पछाडि लाग्नुहुन्न। जसले जे भन्यो उनका पछाडि लाग्यो त भविष्य सकिन्छ। पछि हेरेर रमाइलो गर्ने हो, बोल्ने मान्छे बोल्दै रहन्छन्, अब काम गर्ने मान्छे काम गर्दै रहने हो।
मुना त हबी गया देखेर भिनाजु यस्तो है लागेको थियो कि कुरै छोडिदिनु, यस्तो है लागेको थियो।
नै त्यो सही सही छोडिदिनु, अब त्यो गलत हो जस्तो लाग्यो। साथीहरू रमाइलो गर्नुपर्छ, जसले जे भन्यो उनको पछाडि लाग्नुहुन्न। युवा नै एकजुट भएर सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ भन्न चाहन्छु म।